आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। शनिबार राति हावाहुरी र वर्षासँगै परेको असिनाले मुलुकका अधिकांश भूभागमा किसानले लगाएको बालीनालीमा करोडौंको क्षति। कृषि विकास मन्त्रालय, कृषि विभाग र तिनका मातहतका निकायहरूमा क्षतिको पूर्ण विवरण आउन अझै बाँकी। असिना पानीसँगै देशैभरि बढ्यो जाडो। आइतबार पनि दिउँसोपछि केही ठाउँमा मेघगर्जसहित पानी पर्ने सम्भावना। अहिलेसम्मकै इतिहास तोड्दै यो वर्ष 1 खर्ब 8 अर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने कृषि विकास मन्त्रालयको प्रक्षेपण। बाढी पहिरोले धान उत्पादन घट्ने अनुमान गरिएको तराईको सरप्राइज। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यसअघिका समानुपातिक तर्फका सांसदहरूलाई मौका नदिने कांग्रेसको तयारी। समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीको अन्तिम संशोधन गर्ने म्याद सकिनै लाग्दा कांग्रेस छलफलमा। तोकिएकै मितिमा चुनाव गराउन सरकार प्रतिबद्ध भएको सिंचाई मन्त्री सञ्जय गौतमको भनाई। अदालती प्रक्रियाले केही आशंका उब्जिए पनि चुनावको मिति कुनै पनि हालतमा सार्न नहुने एमालेका नेता सोमप्रसाद पाण्डेको तर्क। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गर्दा दल अवदलले तीव्रता पाउँदै पूर्व कृषि विकास मन्त्री एवं माओवादी केन्द्रका नेता नन्दकुमार दत्त सहितका नेताहरू नेपाली कंग्रेसमा प्रवेश। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। शनिबार राति हावाहुरी र वर्षासँगै परेको असिनाले मुलुकका अधिकांश भूभागका किसानले लगाएको बालीनालीमा करोडौंको क्षति पुगे पनि कृषि विकास मन्त्रालय, कृषि विभाग र तिनका मातहतका निकायहरूमा क्षतिको पूर्ण विवरण नआएको र सामान्य क्षति भन्दै पन्छिएको छ। असिनाले तरकारी बाली, धान बाली लगायतका अन्य बालीहरूमा क्षति पुर्याएको विवरण कृषि टेलिभिजनमा आइरहँदा कृषि विकास मन्त्रालय अन्तर्गत कृषि विभागका महानिर्देशक डिल्लीराम शर्माले केही ठाउँ बाहेक सामान्य क्षति भएको र अझै पनि क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको भन्दै पन्छिएको हो। शनिबार राति असिना पानी आएको र आइतबार मध्याह्नसम्म पनि असिनाले किसानको कहाँ कहाँ के कति क्षति भएको छ, कृषि विभागसँग क्षतिको पूर्ण विवरण आउन नसकेको विभागका महानिर्देशक शर्माको भनाइ छ।
अब हिजो असिना आएकै हो है, त्यो असिनाले चाहिँ के कति क्षति पुर्यायो भनेर हामीले आफ्नो संयन्त्रबाट आज हामीले दिनभरि बुझ्ने कोसिस गऱ्यौँ। बिहानदेखि मैले बुझ्ने कोसिस गरिरहेको छु। हाम्रो पाँचै क्षेत्रका निर्देशकज्यूहरूसँग पनि म सम्पर्कमा छु र सम्पर्कमा रहँदाखेरि चाहिँ मैले मध्यमाञ्चलमा मात्रै क्षति भएको अलिकति मैले भेटाएको छु, अन्य क्षेत्रमा चाहिँ त्यति क्षति भएको छैन। मध्यमाञ्चलमा पनि 5-6 वटा जिल्लाहरूमा केही फाटफुट रूपमा विशेष गरेर धान बालीमा अलिकति क्षति भएको र तरकारी त विशेष गरेर के छ भने अहिले तरकारीको चाहिँ फेरि सिजन पनि नभएको र केही तरकारी भएका तरकारीहरू टनेलमा खेती गरिने भएको हुनाले ती कुनै क्षति भएको छैनन्। धानमा 85% क्षति भएको मैले विवरण पाएको छु 5-6 वटा जिल्लाहरूमा र त्यस्तो विशेष गरेर चाहिँ बढी मात्रामा क्षति पुरै देशैभरि या क्षेत्रभरि त्यस्तो क्षति चाहिँ भएको छैन।
महानिर्देशक शर्माका अनुसार असिनाले मध्यमाञ्चलको 4-5वटा जिल्ला नुवाकोट, धादिङ, काठमाडौँ, ललितपुर र भक्तपुरमा धानबाली आयात सामान्य तरकारी बालीमा क्षति भएको जानकारी दिनुभयो। यी 5वटा जिल्लामा सबैभन्दा बढी धान बालीमा 85% अर्थात् करोडभन्दा माथिको क्षति भएको महानिर्देशक शर्माले जानकारी दिनुभयो।
यही मात्र होइन, रोग किराहरूको आदि इत्यादिले पनि हाम्रो चाहिँ नोक्सान पुर्याइरहेको हुन्छ। त्यसलाई हामीले चाहिँ सुरुमै थाहा हुँदैन, एकैचोटि आउँछन्। यी क्षतिबाट चाहिँ न्यूनीकरण गर्नको लागि हामीले विगत चाहिँ 4-5 वर्षदेखि चाहिँ बिमाको कुरा उठाइरहेका छौँ। हामीले सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई बिमा गर्नुपर्छ, आफ्नो आफ्नो बालीको क्षति भयो भने त्यसको चाहिँ नोक्सानी हामीले पाउन सक्छौँ भनेर बिमाको लागि सुरुमा हामीले 50% प्रिमियममा हामीले बिमाको चाहिँ व्यवस्था गऱ्यौँ। त्यसमा पनि कृषक दाजुभाइ दिदीबहिनीहरू धेरै आकर्षित नभएको हुनाले हामीले 75% बिमाको चाहिँ हामीले चाहिँ प्रिमियममा हामीले छुट दिने, नेपाल सरकारले कृषि विकास विभागले 75%मा चाहिँ छुट दिने र 25% मात्र कृषकले बेहोर्ने गरी हामीले बिमाको पनि अगाडि बढायौँ र अहिले बिमा चाहिँ अलिकति लोकप्रिय हुँदै गइरहेको छ।
महानिर्देशक शर्माले क्षतिको पूर्ण विवरण आएपछि क्षतिपूर्तिको व्यवस्था गर्न सकिने भन्दै आम किसानहरूलाई बालीनालीमा बीमाप्रतिको आकर्षण कम हुँदा प्राकृतिक विपत्तिमा बढी क्षतिको सामना गरिरहेको बताउनुभयो। उहाँले किसानहरूलाई सक्दो बालीनालीमा बीमा गराउन आग्रह पनि गर्नुभयो। काठमाडौँ उपत्यकाका केही ठाउँमा शनिबार बेलुका असिना पानी परेको छ। काठमाडौँको सिनामंगल, जोरपाटी, वसुन्धरा, पेप्सीकोलासँगै भक्तपुरका केही ठाउँमा असिना पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। असिना पानी परेसँगै आइतबार बिहानको न्यूनतम तापक्रम घटेको छ। शनिबार बिहान 13.6 डिग्री सेल्सियस रहेको काठमाडौँको आइतबार बिहानको तापक्रम 9.5 डिग्री सेल्सियसमा झरेको छ। गएको 24 घण्टामा उपत्यकामा 26 मिलिलिटर पानी परेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। पूर्वी नेपालको उच्च वायुमण्डलमा बनेको न्यून चापीय क्षेत्रसँगै पश्चिमी वायुको प्रभावले देशका धेरै ठाउँमा पानी परेको उहाँले बताउनुभयो। विशेष गरी पूर्व र मध्य क्षेत्रमा पानी परेको हो। आइतबार पनि दिउँसोपछि केही ठाउँमा मेघगर्जसहित पानी पर्ने मौसमविद श्रेष्ठको अनुमान छ। उहाँका अनुसार विशेष गरी पूर्व र मध्य क्षेत्रका केही ठाउँमा पानी पर्नेछ। मध्य क्षेत्रमा आइतबार बेलुकादेखि र पूर्वमा सोमबारदेखि मौसममा सुधार आउने अनुमान गरिएको मौसमविद श्रेष्ठले बताउनुभयो। आइतबार मध्य क्षेत्रमा आंशिक बदली भए पनि पूर्वको मौसम खुल्ने सम्भावना नभएको उहाँले बताउनुभयो। यो वर्ष 1 खर्ब 8 अर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने भएको छ। गत वर्षभन्दा 4 अर्ब रुपैयाँ धेरैको धान फलेको हो। अहिलेसम्मकै इतिहास तोड्दै यो वर्ष सबैभन्दा धेरै धान उत्पादन हुने कृषि विकास मन्त्रालयले अनुमान गरेको छ। आर्थिक वर्ष 2073 र 74मा 1 खर्ब 4 अर्ब रुपैयाँ बराबरको धान उत्पादन भएको थियो। चालु आर्थिक वर्ष 2074 र 75मा अहिलेसम्मको रेकर्ड तोडेको करिब 54 लाख टन धान फल्ने मन्त्रालयले प्रक्षेपण गरेको छ। गत वर्षको तुलनामा 1,70,000 टन उत्पादन बढ्नेछ। गत आर्थिक वर्ष 52,30,000 टन धान फलेको थियो। धान रोपन क्षेत्र वृद्धि, अनुकूल मौसम, सिँचाइ प्रविधि, मल बिउको राम्रो व्यवस्था हुँदा धान उत्पादन बढ्ने मन्त्रालयले जनाएको छ। उत्पादक तत्त्व बढेपछि अहिलेसम्मकै धेरै धान उत्पादन हुने मन्त्रालयका प्रवक्ता योगेन्द्र कार्कीले जानकारी दिनुभयो। विश्व बैंक र एसियाली विकास बैंकले तराईमा आएको बाढीले धान उत्पादन घट्ने अनुमान गर्दै सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य खुम्चने प्रक्षेपण गरेका थिए। तर उत्पादनले नयाँ रेकर्ड राख्ने भए पनि धात्री निकायको अनुमान नमिल्ने आशंका गरिएको छ। यो वर्ष धान खेतीको क्षेत्रफल पनि विस्तार भएको छ। गत वर्ष 15,25,000 हेक्टरमा धान खेती गरिएकोमा यो वर्ष बढेर 15,62,000 हेक्टर पुगेको छ। प्रति हेक्टर 3.5 टनका दरले 54,67,000 टन हुन्छ। त्यसमा वर्षातको समयमा तराईमा आएको बाढीले करिब 67,000 टनमा क्षति पुगे पनि 54 लाख टन फल्ने प्रवक्ता कार्कीले दावी गर्नुभयो। वार्षिक अरबौंको चामल आयात भइरहेको अवस्थामा यो वर्ष आयात घट्ने भएको छ। विगतमा विभिन्न जिल्लामा भोकमरी, खाद्यान्न अभाव भएकोमा धान उत्पादन वृद्धिले राहत दिनेछ। सरकारले आगामी 3 वर्षमा धानमा आत्मनिर्भर बन्ने योजना बनाएको छ। कृषिमा धानको योगदान करिब 21% छ। यता बाढी पहिरोले धान उत्पादन घट्ने अनुमान गरिएको तराईले सरप्राइज नै दिएको छ। विभिन्न जिल्लाबाट बर्खे धान उत्पादन वृद्धिको प्रारम्भिक तथ्याङ्क आएपछि काठमाडौँका कृषि अधिकारीहरू तीन छक छन्। गत वर्ष कति पनि उत्पादन हुँदैन भनिरहेका अधिकारीहरू यसै वर्ष धानले नयाँ रेकर्ड राख्ने अवस्था देखेपछि अचम्मित छन्। धान भित्राउँदासम्म असिना पानीले असर नगरे यस वर्ष धान उत्पादन बढ्ने निश्चित देखिएको कृषि विकास मन्त्रालयले जनाएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Admission open. First college in Nepal introducing healthcare, Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanepal, Lalitpur. Phone 5183226, 5183298.
Nepali कांग्रेसले आगामी मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यस अघिका समानुपातिक तर्फका सांसदहरूलाई मौका नदिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकले पार्टीमा योगदान गरेका र स्थानीय तहमा रहेको लोकप्रियताका आधारमा समानुपातिकको अन्तिम टुङ्गो लगाउने तयारी गरेको हो। गत असोज 29 गते राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीको अन्तिम संशोधन गर्ने म्याद आज सकिने भएकाले कांग्रेस छलफलमा जुटेको हो। कांग्रेस प्रचार समिति संयोजक बालकृष्ण खड्काले यसअघि समानुपातिकमा परेका नेताहरू यसपटक समानुपातिकमा नदोहोऱ्याउने बताउनुभयो। उहाँले तोकिएको समयमा नै कांग्रेसले समानुपातिकको सूची आयोगमा बुझाउने बताउनुभयो।
अब हामीहरूले प्रतिनिधि सभा तथा सातवटै प्रदेश सभाका लागि जुन समानुपातिक तर्फको उम्मेदवारीहरूको नामावली दिनुपर्ने हो, त्यो हामीले अस्ति 29 गते निर्वाचन आयोगमा दर्ता गरेका छौँ र त्यसको जुन क्लस्टरमा चाहिँ हामीहरूले निर्वाचन आयोगको ढाँचामा त्यसलाई मिलाउनु पर्ने हुन्छ र कतिपय भर्दाखेरि एक ठाउँमा टिप्नुपर्ने अर्को ठाउँमा पर्या हुन्छ र कतिपय कुराहरू मिले आउँदैन र कतिपय छुटिया पनि हुन्छन्। त्यसमा जस्तै अपाङ्ग कोटामा भएको मान्छेलाई पनि राख्नुपर्ने हुन्छ, अल्पसङ्ख्यक राख्नुपर्ने हुन्छ, दलित महिला, दलित, त्यस्तै मधेस, मधेसको महिलाहरू, थारू र थारूका महिलाहरू अनि आदिवासी र खस आर्य लगायतको विभिन्न खालको समूहहरू छ। त्यो समूहमा नै त्यहाँ नाम पर्या हुनुपर्छ त्यो अन्तिममा। त्यस कारण त्यो चाहिँ नि परिष्कृत पार्नका लागि र त्यसलाई मिलाउनका लागि निर्वाचन आयोगले समय दिएको छ र आज 12 गते अन्तिम दिन हो र त्यो मिलाउने क्रममा अहिले हाम्रो दल र दलको कार्यदलले अहिले काम गरिरहेको छ र आज हामीले 4 बजेसम्म त्यो अन्तिम चाहिँ नि हामीले मिलाएको, समायोजन गरेको र परिष्कृत गरेको लिस्ट चाहिँ निर्वाचन आयोगमा बुझाउने क्रममै हाम्रो गृहकार्य भइरहेछ। अब नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले पछिल्लो पटक समानुपातिकमा रहेका समानुपातिकहरूलाई नदोहोऱ्याउने र उनीहरूले यदि प्रत्यक्ष रूपमा चुनाव लड्न चाहन्छन् भने त्यहाँ प्राथमिकता दिने, उनीहरूले 4 वर्षसम्म जनप्रतिनिधि भएर गरेका कामको यदि राम्रो प्रभाव छ जनतामा, अब जनादेश प्राप्त गर्न सक्छन्, मतवृद्धि गर्न सक्छन् भने उनीहरूलाई प्रत्यक्ष चाहिनेमा दिने, तर समानुपातिकमा नदोहोऱ्याउने र त्यसमा एकदमै रियरली अपवादको रूपमा कुनै मान्छे चुनाव लड्न चाहन्छ तर चुनावका लागि अन्य पार्टीसँग टाइअप गर्दाखेरि त्यो सिट खाली भएन, त्यो क्षेत्र खाली भएन, या कोही मान्छे चाहिँ नि एकदमै बिरामी छ र प्रत्यक्षमा लडाउन चाहिँ हामीले सकिँदैन भने त्यस्ताका लागि अपवादको रूपमा चाहिँ नि हामीले अपवादको ठाउँ राखेको हो। तर अहिले केही साथीहरू चाहिँ नि समानुपातिकको लिस्टमा प्रारम्भिक चरणमा पर्नुभएको छ, त्यसलाई चाहिँ नि कसरी समायोजन गर्ने र एकपटक परेकोलाई फेरि समानुपातिकमा नपार्ने, त्यही बारेमै पार्टीभित्र र पार्टीका नेताहरूमा अहिले पनि छलफल जारी नै छ।
कांग्रेसभित्र समानुपातिक सूचीमा उम्मेद्वार चयनका विषयमा शीर्ष तहमा विवाद छ। दलहरूले गत 29 असोजमा समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा पेश गरे पनि संशोधन गर्न चाहेमा आजको म्याद दिएको हो। सिंचाई मन्त्री सञ्जय गौतमले तोकिएकै मितिमा चुनाव गराउन सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्धारित समय मंसिर 10 र 21 गते नै चुनाव गराउने दावी गर्दै मन्त्री गौतमले चुनाव कुनै पनि हालतमा नसार्ने बताउँदै आशंका नगर्न आग्रह समेत गर्नुभयो। आइतबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री गौतमले सर्वोच्च अदालतले निर्वाचन आयोगसँग जवाफ माग्दैमा चुनाव प्रभावित नहुने बताउनुभयो। गौतमले यसअघि स्थानीय निकायको चुनाव पनि गराउँदैन भनेर यसरी नै प्रचार गरिएको स्मरण गराउँदै चुनाव नचाहने तत्त्वले आशंका गरेको आरोप लगाउनुभयो। त्यसैगरी नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेले निर्वाचन अपरिहार्य भएको बताउनुभयो। अदालती प्रक्रियाले केही आशंका उब्जिए पनि चुनावको मिति कुनै पनि हालतमा सार्न नसकिने तर्क पाण्डेको छ। अदृश्य शक्तिले चुनाव सार्ने प्रयास गरेको आशंका गर्दै पाण्डेले त्यस्ता प्रयास सफल नहुने बताउनुभयो। साक्षात्कार कार्यक्रममा राष्ट्रिय जनता पार्टीको महासचिव मनिष सुमनले मधेसी जनताका लागि मुख्य दलहरू कंग्रेस, एमाले र माओवादी एउटै भएको आरोप लगाउनुभयो। आवश्यकता अनुसार लोकतान्त्रिक गठबन्धन निर्माण गर्न लागि भए पनि नेपाली कांग्रेस इमान्दार नबनेको आरोप सुमनको छ।
संशय यो अलिकति यो तरल राजनीतिक परिस्थितिमा यस्तो हुन्छ। हामीले पहिलो चरणको स्थानीय निर्वाचन सम्पन्न गर्दा पनि यस्तै अनिश्चितताका कुराहरू उठेका थिए, दोस्रो चरणमा पनि यस्तै भएको थियो र तेस्रो चरणमा पनि यस्तै भयो। भूकम्पले पनि हामीलाई रोकेन, हामीलाई बाढ र एकदम अतिवृष्टिले पनि रोकेन। हामी एउटा भयावह परिस्थितिबाट निस्केर मधेसको त्यत्रो ठुलो समस्यालाई समाधान गरेर हामीले स्थानीय निकायको निर्वाचन सम्पन्न गरिसकेका छौँ र अहिले पनि हामी निर्वाचनको सङ्घारमा छौँ। हामीले निर्वाचन आयोगलाई निर्वाचन गर्नका लागि आवश्यक वातावरण निर्माण गरिदिएका छौँ। सरकारको तर्फबाट कुनै आपत्ति छैन, कुनै अवरोध छैन र हामी निर्वाचन सार्ने मनस्थितिमा पनि छैनौँ र हामी निर्वाचन सार्ने कल्पना पनि गर्न सक्दैनौँ। हामीले बनाएको संविधानलाई यो निर्वाचनका माध्यमले कार्यान्वयन गरेर अगाडि लिएर जाने कुरामा हामी प्रतिबद्ध छौँ।
नेपाली जनताले यो सर्यो भनेदेखि त्यसले जसले सार्छ त्यसले ठुलो मूल्य चुकाउनु पनि पर्छ। यसैले गर्दाखेरि सार्न सक्ने कसैको हिम्मत छैन। केही अदृश्य शक्तिहरू अहिले पनि चुनाव सार्नको निम्ति मितिलाई तलमाथि गर्नको निम्ति कोसिस गर्दै होलान्, त्यो कोसिस नगरे हुन्छ। नेपाली जनता चुनावमा होमिसकेका छन्, नेपाली जनताले चुनाव चाहेका छन्, यो मुलुकको स्थिरता चाहेका छन्, यो मुलुकको समृद्धि चाहेका छन्, यो मुलुकको अग्रगमन चाहेका छन्। त्यसको निम्ति चुनाव प्रथम कुरा हो र संविधानको कार्यान्वयनमा अब हामी पूर्णता दिन चाहिरहेका छौँ। त्यस कारण चाहिँ निर्वाचन हुन्छ। नेपाली जनताले चाहेको कुरो रोकेर रोकिँदैन। यसमा चाहिँ सबै ढुक्क हुन म सबैलाई अनुरोध गर्न चाहन्छु र सँगसँगै अब हामी अरू विषयहरूमा अगाडि गइरहेका छौँ। अब कतिपय तालमेलका कुराहरू छन्। अब हाम्रो पार्टीले पनि सम्भवतः आज साँझ भोलि बिहानसम्ममा उम्मेद्वारको टुङ्गो लगाइसक्छ।
साथ वार्ता गर्ने, लोकतान्त्रिक गठबन्धन बनाउँछु भनेर हामी साथ मिठा मिठा कुरा गर्ने, उता उता रमेश रिजाललाई उम्मेदवार घोषणा गरिदिने, उता उता विमलेन्द्र निधिलाई उम्मेदवार घोषणा गरिदिने। कसैले कहीँ कुनै उम्मेदवार घोषणा गरिसकेको छ भने बुझ्नेले बुझे हुन्छ, त्यो सिटमा तालमेल गर्दिन भनेर पत्थरको लकिर खिचे जस्तै हो। त्यसरी पत्थरका लकिर खिचेपछि पनि लोकतान्त्रिक गठबन्धन बनाउँछन् भन्नेमा अब नेपाली जनता पनि सशङ्कित छन्, हामी पनि सशङ्कित हुने अवस्था आइसकेको छ। तर वाम गठबन्धनलाई परास्तताको लागि नेपाली काङ्ग्रेसले त्यो दम्ब छोड्नुपर्ने हुन्छ। मधेसमा खास गरेर स्थानीय निर्वाचन सम्पन्न र जुनमा राष्ट्रिय जनता पार्टी नेपाल पनि सहभागी भएको थियो, त्यसको परिणाम त भर्खर निस्केको परीक्षाफल जस्तै हो। तपाईँ त्यो 136 सिटलाई अब के भन्छ प्रतिनिधि सभा र प्रदेश सभाको सिट मानेर यसरी लेखिएको भोट तपाईँले वेबसाइटमा गएर हेर्नुभयो भने राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम नेपालको भोट जोडेपछि उहाँहरूले पाउने त बिरलै बिरलै सिटहरू छन्, छैनन्। वाम गठबन्धन त सखा भइरहेको छ, त्यस्तै नेपाली काङ्ग्रेसको पनि तपाईँलाई वजुद घटिरहेको छ। यी सबैमा हैसियत अनुसार अलिकति आफ्ना के भन्छ परिवेश अनुसार र साङ्गठनिक भएको ठाउँमा उहाँहरूले सिट मागे त ठिक छ, पुरै मधेस मलाई नै चाहियो, तिमीहरू मेरा पछुवा भएर आऊ भनेर ढिपी कस्यो भने गठबन्धन त्यतिका सजिलो देख्दिनँ।
उहाँले राजपा र संघीय समाजवादी फोरमले भने साझा उम्मेद्वार तय गर्ने जानकारी पनि दिनुभयो। पूर्व कृषि विकास मन्त्री एवं माओवादी केन्द्रका नेता नन्दन कुमार दत्त सहितका नेताहरू नेपाली कांग्रेस प्रवेश गरेका छन्। मधेसी जनअधिकार फोरम गणतन्त्रबाट कृषि मन्त्री बनेका दत्त पछिल्लो समय माओवादीमा भूमिका विहीन भएर बसेका थिए। मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गर्दा दल अदबलले तीव्रता पाइरहेका बेला दत्त सहितका नेता कांग्रेसमा प्रवेश गरेका हुन्।
उनीहरूलाई प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले पार्टी प्रवेश गराएको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। दत्तसँगै माओवादी केन्द्रकै नेता डाक्टर अबुल अन्सारी सहितका नेता तथा कार्यकर्ता पनि कांग्रेस प्रवेश गरेका छन्। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
होइन ए छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ, हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
Snow Music Studio.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। शनिबार राति हावाहुरी र वर्षासँगै परेको असिनाले मुलुकका अधिकांश भूभागमा किसानले लगाएको बालीनालीमा करोडौंको क्षति। कृषि विकास मन्त्रालय, कृषि विभाग र तिनका मातहतका निकायहरूमा क्षतिको पूर्ण विवरण आउन अझै बाँकी। असिना पानीसँगै देशैभरि बढ्यो जाडो। आइतबार पनि दिउँसोपछि केही ठाउँमा मेघगर्जसहित पानी पर्ने सम्भावना। अहिलेसम्मकै इतिहास तोड्दै यो वर्ष 1 खर्ब 8 अर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने कृषि विकास मन्त्रालयको प्रक्षेपण। बाढी पहिरोले धान उत्पादन घट्ने अनुमान गरिएको तराईको सरप्राइज।
प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यसअघिका समानुपातिक तर्फका सांसदहरूलाई मौका नदिने कांग्रेसको तयारी। समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीको अन्तिम संशोधन गर्ने म्याद सकिनै लाग्दा कांग्रेस छलफलमा। तोकिएकै मितिमा चुनाव गराउन सरकार प्रतिबद्ध भएको सिंचाई मन्त्री सञ्जय गौतमको भनाई। अदालती प्रक्रियाले केही आशंका उब्जिए पनि चुनावको मिति कुनै पनि हालतमा सार्न नहुने एमालेका नेता सोमप्रसाद पाण्डेको तर्क। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गर्दा दल अवदलले तीव्रता पाउँदै पूर्व कृषि विकास मन्त्री एवं माओवादी केन्द्रका नेता नन्दकुमार दत्त सहितका नेताहरू नेपाली कंग्रेसमा प्रवेश। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीति खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।